अहिले तत्कालको लागि सामान्य खर्च पनि हुन्छ, बच्चाको लागि पौष्टिक आहार खुवाउनु पनि हुन्छ र अरू यताउति परिवारलाई सानोतिनो भयो भने सहयोग पुग्छ भनेर 1 लाख रुपियाँ चाहिँ मैले तुरुन्तै नगद म दिन्छु। त्यसपछि आएर बच्चालाई स्नातकसम्म अथवा ब्याचलर लेभलसम्म निःशुल्क पढाउने व्यवस्था म गरिदिन्छु भनेर मैले हिजो बोलेको थिएँ। र योभन्दा अगाडिका पनि धेरै विपदहरूमा ठुलो सङ्ख्यामा हामीले त्यस्ता बच्चाहरूलाई पढाउने काम पनि हामीले गऱ्यौँ। मेलम्ची र हेलम्बुको बाढी पहिरोमा त 200 जनाभन्दा बढी विद्यार्थीहरूलाई काठमाडौँ ल्याएर पढाउने काम हामी सब साथीहरू रामकुमारज्यू यहाँ हुन्छ, हामी सबै लागेर चाहिँ त्यो पढाइ राखेका पनि छौँ। र अब यो बच्चा एउटा पनि हामी पढाउँछौँ भनेर हामीले घोषणा गऱ्यौँ। र अहिले म 1 लाख रुपियाँ हिजो जुन बोलेको हुँ त्यो पैसा चाहिँ म अहिले उहाँलाई, उहाँको चाहिँ माता, उहाँको आमा, उहाँलाई चाहिँ म अहिले चाहिँ हस्तान्तरण गर्छु र त्यसपछि आएर बच्चाहरूलाई पढाउने बेला भएपछि हामी त्यसको जिम्मा लिएर हामी पढाइदिन्छौँ। यो कुरा पनि मैले यहाँ मिडियाका साथीहरूको अगाडि, अरू साथीहरूको अगाडि र उहाँकै अगाडि मैले सार्वजनिक गर्न चाहेँ।